उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले भैरवाको विशेष आर्थिक क्षेत्र सेजमा देखिएका समस्याको समाधानका लागि आफू तयार रहेको बताउनु भएको छ। नीतिगत समस्या समाधानका लागि समय लाग्ने भए पनि अन्य समस्या समाधानका लागि आफू सहितको टोली अनुगमनमा गई तत्काल निर्णय गर्ने बताउनु भएको छ।
सेजलाई विभिन्न ठाउँमा अब हामी एउटा टिमै बनाएर जाने र अध्ययन गर्ने, हामी फिल्डमै गएर एउटा टिम हाम्रो मन्त्रालयको राज्यमन्त्री सहित म सहित सचिवज्यूहरू सबै जाने, त्यही जे छ अन the spot हामीले हेर्ने, जे समस्या छ त्यही निर्णय गरेर जाने।
अर्थविद डाक्टर शङ्कर शर्माले भैरवा सेजमा विद्युत आपूर्ति लगायत विभिन्न पूर्वाधारको समस्या रहेकाले उद्योगीहरू आकर्षित हुन नसकेको बताउनुभयो।
5 मेगावाट लिनलाई किन विद्युत सेजले सकिरहेको छैन भने 5 मेगावाट एकैचोटि लिएर ट्रान्समिसन लाइन बनायो भने एनर्जी कस्ट तिर्नु पर्यो, त्यस कारणले हामी किन पैसा तिर्ने? तर यो के हो भने उद्योगपतिहरूलाई विश्वास दिलाउन पनि त्यो 5 मेगावाट ट्रान्समिसन लाइन लिएर ल्याउनुपर्छ।
नेपाल विद्युत प्राधिकरणका उपमहानिर्देशक हरराज न्यौपानेले बुटोलदेखि सेजसम्म पुग्ने 33 केवी लाइनलाई 6 महिनाभित्रमा 29 केवी लाइन पुर्याइसक्ने प्रतिबद्धता जनाइसकेको बताउँदै सेजभित्रको वितरण प्रणाली प्राधिकरणको कार्यक्षेत्रभित्र नपर्ने स्पष्ट पार्नु भएको छ।
बुटोलबाट धक्दै हुँदै सेजसम्म पुर्याउने जुन 33 केबी लाइन निर्माणको काम छ, यसलाई चाहिँ आगामी 6 महिनाभित्र चाहिँ हामी कम्प्लिट गर्छौँ भनेर चाहिँ गत वर्ष यस्तै फ्लोरमा चाहिँ हामीले गरेको प्रतिबद्धता हो यो तिनवटा कुराको। त्यसैले यो विद्युतको चाहिँ सप्लाई पर्याप्त भएन भन्नेसँग चाहिँ मलाई अलिकति सहमत हुन गाह्रो भयो।
निर्यात गरिने वस्तु तथा उत्पादनका लागि उद्योग स्थापना गर्न विशेष आर्थिक क्षेत्र सेजको अवधारणा आएको हो, जसमा सरकारले कर तथा अन्य पूर्वाधारमा विशेष सुविधा दिनेछ। सेजमा स्थापना भएको कम्पनीले पहिलो 5 वर्षसम्म 100% आयकर छुट पाउनेछ र त्यसपछि 50% छुट पाउनेछ। ट्रङ्क लाइन तथा डेडिकेटेड फिडरको समस्या समाधान गर्नका लागि अध्ययन गर्न सरकारले 5 सदस्यीय समिति गठन गरेको छ। बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा मन्त्री परिषद बैठकले गरेको निर्णय सुनाउँदै सञ्चार मन्त्री गोकुल बास्कोटाले यस्तो जानकारी दिनुभएको हो। ऊर्जा मन्त्रालयका सचिवको संयोजकत्वमा सरकारले समिति गठन गर्ने निर्णय गरेको मन्त्री बास्कोटाले बताउनुभयो। समितिको सदस्य सचिवमा मन्त्रालयकै सहसचिव हुने गरी समिति गठन भएको हो। समितिले अध्ययन गरी सुझाव पेश गर्न 15 दिनको समय दिएको छ। सिमेन्टको गुणस्तर मापदण्ड पूरा नगरेको भन्दै नेपाल गुणस्तर तथा नापतोल विभागले 4वटा सिमेन्ट उद्योगको इजाजत पत्र नेपाल गुणस्तर प्रमाण चिन्ह स्थगन गरेको छ। पटक पटकको चेतावनीलाई समेत बेवास्ता गरेको भन्दै विभागले 4 उद्योगलाई कारवाही गरेको हो। कारवाहीमा पर्नेमा Vishal cement, international cement, RMC cement र हिमालय सिमेन्ट रहेका छन्। समय समयमा चेतावनी पत्र पठाउँदा समेत बेवास्ता गर्दै विभागका कुरामा ध्यान नदिएर आनाकानी गर्दै आएपछि स्थगनको कारवाही अगाडि बढाएको विभागले जनाएको छ। सुरुमा गुणस्तर प्रमाण चिन्ह स्थगनको लागि पत्र पठाएको र पछि पुनः परीक्षण गर्दा समेत तोकिएको मापदण्ड अनुसार नभए कम्पनी नै रद्द गर्ने प्रक्रियामा अघि बढ्न सक्ने समेत विभागले जनाएको छ। सिमेन्टको गुणस्तर मापदण्डमा पिपिसी सिमेन्टमा एमजिओ 6% हुनुपर्ने विभागको भनाइ छ। उद्योगहरू मापदण्ड विपरीत गए कानुनी दायरामा ल्याउने विभागले जनाएको छ।